ड्याडीले चाहिँ सुँगुरको चारो पकाउँदै हुनुहुन्छ। कान्छो भाइ यता गार्ड बसेको छ ढोकामा। अनि यो माछा फ्राई चाहिँ मेरी प्यारी कान्छी बहिनीले गर्दैछिन्। के गर्नुभएको मम्मी?
फुल सारेको।
नयाँ फुल ल्याउनु भयो आज फेरि? मेरो कान्छी बहिनी खासमा चाहिँ भेट हुनुपर्ने हो,
तर भेज भयो होइन।
तर भेज भइन्। मिठो बास्ना आइरहेछ, माछा पनि चाहेको एकदम मिठो भएछ। निकाल्दैछु है ससेज फ्राई। गुड मर्निङ अनि स्वागत छ तपाईँहरूलाई आजको नयाँ भ्लगमा। अनि अहिले चाहिँ घाम पनि झुल्केर निकै माथि पुगिसकेको छ। मेरो हाँगो माया पनि बिहानको एक सरो हेरदुल गरेर यहाँनिर आनन्दले बसिरहेको छु। हाँगो के भएछ? गलेको हो रुन्ची? आँगन सागन बढालेर चट्ट पारेको छु मैले चाहिँ। अनि यहाँनिर ड्याडीले चाहिँ सुँगुरको चारो पकाउँदै हुनुहुन्छ। साङ्गेनले खै पात, ए साङ्गेनले पात ल्याइसकेको छ। यसको पातहरू हो, के हो त्यो? ए किम्बुको पात चाहिँ रहेछ, सरी। अनि यहाँनिर हिजोदेखि भाइहरूले यो गिटी बालुवा ओसारेको ओसारेको छन्, अझै टन्नै बाँकी छ अरे। यस्तै चल्दैछ, यस्तै छ दिनचर्याहरू। फुलहरू फुलिरहेछन्, हावा चलिरहेछ, पानी बगिरहेछ, पूजा रिसाइरहेछ।
मैले त छुइनँ, तर केही पढ्नुको लागि केही मनपर्छ भन्थ्यो।
हाम्रो ड्याडी चाहिँ यहाँनिर किम्बुको कलिलो पातहरूको चारो काट्दै हुनुहुन्छ सुँगुरको लागि भनेर। कान्छो भाइ यता गार्ड बसेको छ ढोकामा। अनि यो चाहिँ अर्को हाम्रो लास्ट मकै हो यो। अब त्यस पछाडि चाहिँ बडोहरूको बाँकी छ। यति आज बनाइसक्यो भने मकैको काम सकिन्छ। सबैजना आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ। अनि यो गीत चाहिँ विशेष हाम्रो ड्याडीको रिक्वेस्टमा हो। हाम्रो ड्याडीलाई चाहिँ यस्तो वेस्टर्न लोकगीतहरू एकदमै मनपर्छ। करेला र आलु फ्राई गर्न लागेको अब सब्जीको लागि। अहिले चाहिँ हाम्रो माछा फ्राई चल्दैछ। किचन चाहिँ हेरिन सक्नु भएको छ बिहानदेखि फ्राई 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 भएर। अनि यो माछा फ्राई चाहिँ मेरी प्यारी कान्छी बहिनीले गर्दैछिन्। भेजले पुरै माछा फ्राई, आज भेज स्पेसल माछा।
हजुर,
मैले सुनेको थिएँ माछा पनि भेजै हो भनेर।
तर होइन, त्यहाँ मारेको हुन्छ जिउँदो माछालाई।
ओके, के गर्नुभएको मम्मी?
फुल सारेको।
नयाँ फुल ल्याउनु भयो आज फेरि?
तर राम्रो कति राम्रो छ त यहाँको बाटोमा झरेछ।
हो, हाम्रो मम्मीलाई चाहिँ फुल एकदमै मनपर्छ, गार्डनिङ। मेरो उताको मम्मीलाई पनि साह्रै मनपर्छ, दुईजना उस्ता उस्तै
दुईजना होइन, सबैजना त्यस्तै त्यस्तै परेछ हौ, सेम सेम मिल्ने। तलको यो फुलबारीमा कति छ फुलहरू घरको
हो। ए अँ हो नि,
रोप्नु परेको त
हाम्रो मम्मीको फुलबारी। अनि पहिला पनि उता युएसबाट उताको मम्मीले यता हाम्रो मम्मीलाई फुलको बिरुवाहरू बिउ पठाइदिनु भएको थियो। अनि त्यो फुले कि फुलेन अरे मम्मी?
फुल्यो नि, रातो फुलेको थियो कि, अनि तर डाँडा चाहिँ फस्क्यो मात्रै भयो।
ए बिउ बसेन होइन, बिउ बसेन। अनि हाम्रो ड्याडी चाहिँ स्प्राइट खाँदै हुनुहुन्छ। ए अनि यहाँ ड्याडीले नयाँ बोतल भन्दै हुनुहुन्छ, ड्याडीको पानी खाने बोतल।
अब यो भोलिपर्सि
सानोमा हामीलाई किनिदिनु हुन्थ्यो ड्याडीहरूले, अब हामीले किनिदिएको ड्याडीलाई।
राम्रो हुन्छ।
तपाईँलाई मैले वालमार्टदेखि फुलको बिउ पनि ल्याइदिएको छु, कहिले रोप्नुहुन्छ त्यो चाहिँ?
अब त्यो दल हान्नुपर्ने होइन, अब दल हान्छु कि त्यो चाहिँ यसो ड्याङ बनाउनु पऱ्यो क्या, अनि गमलामा होइन त्यसै होइन गोड्नु सजिलो हुने गरी त्यसरी माटोको लाइन लगाएर क्या।
अँ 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 सुरुमा अँ। अनि तपाईँको र उता हाम्रो मम्मीको फुलको चोइस सेम क्या होइन? तपाईँलाई मैले यता पठाएको थिएँ नि त फोटो खिचेर, अनि उता मम्मीलाई पनि देखाएको थिएँ, पठाएको थिएँ। अनि मम्मीले पनि सेम सेम तपाईँले भन्नुभएकै फुलहरू छान्नु भएको थियो उता पनि।
चोइस मिलेछ नि।
अँ सम्झिने जीवहरूको चोइस मिलेछ है।
यो चाहिँ गङ्गीलाई दिनु पर्यो चाहिँ।
ए
यो चाहिँ भगवान्को प्रति गरेँ कि यो चाहिँ ढोकामा रोप्नुपर्छ भनेर यहाँ कहाँ पो गाड्यो मैले यो यहाँ चौरस बनाएर यो चाहिँ
अँ ए ल
तर लाग्यो नि काजीकोबाट सोध्दै थियो तिमीहरूलाई।
ए अब भोलि पर्सि म एकचोटि गाउँ डुल्न निस्किन्छु म सबैजनालाई भेट्न।
यो गङ्गीको यो चाहिँ
यस्तै छ। अब हाम्रो बिस्तारै खाना खाने बेला हुँदैछ। भित्र माछा फ्राई सके पछाडि हामी खाना खान्छौँ। एकछिनको लागि चाहिँ यो मकै छिटो छिटो थन्काउनु पर्नेछ। सो ब्याक टु मकै अगेन।
मेरो कान्छी बहिनी खासमा चाहिँ भेट हुनुपर्ने हो,
तर भेज भयो होइन,
तर भेज भइन्। तैँले किन मासु खानु छोडेको अरे?
यिनीहरूको माया लागेर
एनिमलहरूको माया लागेर उसले चाहिँ मासु नै खान बन्द गरेको। भेज भएको कति वर्ष भयो?
निकै वर्ष भइसक्यो, अब त 8-9 वर्ष भइसक्यो।
8-9 वर्षै भयो। ओके ल, बधाई छ।
त्योभन्दा धेरै भयो।
धेरै भयो नि, सानैदेखि खान छोडेको।
सानोदेखि खानु छोडेको।
अनि यो चल्लालाई चाहिँ के भयो अरे अहिले?
ऊ चाहिँ भर्खर जन्मेको थियो, अनि उसको मम्मीले चाहिँ उसलाई खिच्नु भएको थियो क्या, अनि त्यही भएर अनि उसको।
ए आमाले खिचेछ। माछा फ्राई भइसकेको छ। अनि हामीले हिजो राति नै मेरिनेट गरेको थियौँ, त्यही भएर माछा चाहिँ एकदमै राम्रोसँगले मेरिनेट भएको छ। माछा फ्राईको काम सकिसकेको छ। अनि अब ग्रेभी बनाउने पालो। अनि म चाहिँ बाहिर काम गर्दै थिएँ, सो म आउँदा ओर्दा यत्तिको काम भइसकेको रहेछ। मिठो बास्ना आइरहेछ, माछा पनि चाहेको एकदम मिठो भएछ। मकै थन्को लगाउने काम सकिसकेको छ। अनि ड्याडी र बाजेले चाहिँ यहाँनिर सफा गर्दै हुनुहुन्छ, खोस्टाको काम गर्दै हुनुहुन्छ। हाम्रो मकै चाहिँ यति भयो, 1 2 3 4 5 6 7, लगभग 10-15 बोरा। अहिले यहाँ घर चाहिँ पुरै यस्तो भइरहेछ, कन्स्ट्रक्सन चलिरहेछ, अनि त्यही भएर फोहोर देखिरहेछ। अनि यहाँनिर चाङ बनाएर यसरी राख्नु भएको छ खोस्टालाई चाहिँ। अब यहाँदेखि पछि बस्तीलाई दिने बेलामा चाहिँ एउटा एउटा पोका बोकेर लग्यो दियो, सजिलो हुन्छ अरे यसरी। म चाहिँ अहिले ब्याक टु मेरो खाना बनाउने ड्युटी रातिको लागि। अनि तपाईँहरू कतिजनाले चिन्नुहुन्छ यसलाई, के भन्नुहुन्छ तपाईँहरूको ठाउँमा यसलाई? हामी चाहिँ यसलाई बकुल्ला भन्छौँ, अरू बकुल्लो भन्छौँ समथिङ। अनि यो चाहिँ मटर केरा कोसा जस्तै हुन्छ, भित्र मिठो हुन्छ सब्जी। अनि यो चाहिँ हामीलाई हाम्रो पल्लोहरूको बडी आमाले ल्याइदिनु भएको थियो, मेरो ठुलो मम्मीले ल्याइदिनु भएको थियो। बाहिर चाहिँ यहाँनिर काठको काम चलिरहेछ। हाम्रो बाजे हुनुहुन्छ एकजना गाउँको, अल इन वान सबै गर्नुहुन्छ उहाँले। अहिले चाहिँ म यहाँनिर तोरी भुट्दैछु। ठिक्क हाम्रो घरमा भुटेको तोरी सकिएको रहेछ, अनि त्यही भएर नयाँ तोरी भुटेको धुलो बनाएर चटपटेमा अनि अचारहरूमा चाहिँ एकदमै मिठो हुन्छ, त्यही भएर म चाहिँ तोरी भुट्दैछु।
अनि यो सामानहरू चाहिँ अब मकै सामान्य माथिल्लोपट्टि चाहिँ बारेको राखेर अनि माथिबाट त्यो अलिक ठुलो कनेल, कनेल त महँगो पर्छ, त्यो तल्लै ल्याएर जस्तो यो
सब्जी चाहिँ रेडी भइसकेको छ। मैले चाहिँ पुरै मिक्स सब्जी पकाएको छु। अनि अब पालो चाहिँ लट्टेको, हामी चाहिँ लट्टे भन्छौँ, अनि उता मेरो उता घरमा चाहिँ पालुङ्गे भन्नुहुन्छ, अनि हामी चाहिँ यतातिर चाहिँ लट्टे भन्छौँ। सो रातो लट्टे निकाल्दैछु है। लट्टे फ्राई पनि भइसकेको छ। अब भने ससेज फ्राई गर्न लागेको। ससेज चाहिँ यहाँनिर मेरो साङ्गेन भाइले काटिरहेको छ ससेज। यो चाहिँ हाम्रो ससेज फ्राई। हाम्रो घरमा चाहिँ एकदमै मन पराउँछौँ हामी यो ससेज। अनि मैले उता पनि कति खोजेँ, तर उताको त्यो अलरेडी त्यो प्रिकुक, अनि मैले उता पनि कति खोजेँ युएसमा पनि यस्तो खालको, तर उता चाहिँ एकदमै प्रिकुक मात्र पाउने। ब्याकग्राउन्डमा चाहिँ चाइना कम्पनी गीत बजिरहेछ। हाम्रो घरमा चाहिँ गीतहरू प्राय कहिले टुट्दैन। ड्याडी मम्मीदेखि लिएर हामी सबैजना एकदमै धेरै सङ्गीत पारखी। अनि हाम्रो ड्याडीलाई चाहिँ यस्तै यस्तै गीतहरू मनपर्छ। हाम्रो मम्मीलाई चाहिँ प्राय हिन्दी गीतहरू, त्यो पनि नाइन्टिजको गीतहरू मनपर्छ। फिल्मी गीतहरू एकदमै फ्यान हो हाम्रो मम्मी चाहिँ। अनि हामीलाई चाहिँ सबै खालको मनपर्छ, जस्ट गीत चाहिँ बजेको हुनु पर्यो। अब अर्को घानको पालो। घान it's okay.
मायालाको होइन छलले, बाटो राम्रो छेउको ढलले, मायालाको होइन छलले।
हाम्रो ससेज पनि फ्राई भइसक्यो। अनि दाल सब्जी मामहरू सबै रेडी भइसक्यो। अनि गेस what, लास्टमा हामी के पकाउँछौँ? तपाईँ हामी सबैको फेभरेट करेन्ट। करेन्ट त हुनै पर्यो खानामा। पानी सँगसँगै करेन्ट उमालेर अहिले चाहिँ हामी मसलाहरू सिजनिङ्सहरू मिक्स गर्दैछौँ। अनि मलाई क्यामेराम्यानमा सपोर्ट गर्दै हुनुहुन्छ मेरो साङ्गेन भाइले। गगनजीलाई धेरै धेरै मिस गरेको छु, छिटो छिटो आउनु होला।